साथीहरू नमस्कार। कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 15 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब चौथो तहको पनि भ्याकेन्सी खुल्न रेडी छ हैन। त्यो हुनाले यसको तयारीको लागि, तयारी क्लासको लागि वा set practice, live exam, live क्लासको लागि चाहिँ स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। हेर्छौँ क्वेसन नम्बर 1 बाट हेरौँ है त। र यसको नोटको लागि पनि तपाईँले स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। विश्व माटो दिवस कहिले मनाइन्छ भनेको छ। डिसेम्बर 5, डिसेम्बर 10 वा डिसेम्बर 15 वा डिसेम्बर 20 भनेर यहाँ अप्सनहरू दिएको छ है। विश्व माटो दिवस कहिले मनाइन्छ त? अप्सन ए डिसेम्बर 5। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ। सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी पुरुषतर्फको हुन् भनेको रहेछ है। ओस्मन डेम्बेले वा आइताना बोनमती वा जियान लुइजी डोनारुम्मा वा हान्ना ह्याम्पटन भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए है साथीहरू, ओस्मन डेम्बेले, अप्सन ए। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा रहेको छ। युइएफए वुमेन्स युरो 2025 को उपाधि कसले जित्यो भनेको छ। यो चाहिँ वुमेन भनेको है, महिला भनेको। ओके, कसले जित्यो भनेको छ? स्पेन, इङ्ल्यान्ड, डेनमार्क वा पोल्यान्ड भनेर अप्सनहरू दिएको छ र राइट एन्सर चाहिँ अप्सन बी इङ्ल्यान्ड हुन्छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 4 मा रहेको छ। समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा महादेश र समूह आइआईमा जनसङ्ख्या दिएको रहेछ है। अब एसिया महादेश, युरोप महादेश, अफ्रिका महादेश र उत्तर अमेरिका महादेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ विश्वको कुल जनसङ्ख्याको भनेको। अब सबैभन्दा बढी त अभियसली एसियामा छ हैन, एसिया त हुनाले एसियाको कति भयो त 59.5%। त्यसपछि यो अफ्रिकामा छ हैन 17.2%। त्यसपछि युरोप र उत्तर अमेरिकामा युरोपमै बढी छ है 9.6% र उत्तर अमेरिकामा 7.6% यसरी छ। अर्थात् 1 2 3 4 क्रमशः भएको हुनाले हाम्रो अप्सन ए राइट एन्सर हुनु पर्यो कि परेन? योमा परेन। किन परेन भन्दा यहाँ त 3 4 छैन नि त, 4 3 छ नि त, यताउता रिभर्स गरेको छ, यहाँ यसरी झुकाउँछ। सो राइट एन्सर चाहिँ अप्सन डी 1 2 3 4 क्रमशः है। ओके, यो पनि हाम्रो भइसकेपछि हामीले अर्को हेर्छौँ क्वेसन नम्बर 5 मा हेर्छौँ है। मानव जीवनका आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने भूगोल कुन हो भनेको छ। मानव भूगोल, आर्थिक भूगोल, सामाजिक भूगोल वा भौतिक भूगोल भनेको छ। अब मानव जीवनका आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने भूगोल कुन हो त? अप्सन बी आर्थिक भूगोल हो है, आर्थिक भूगोल। नेक्स्टमा हेर्छौँ दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रवती, यी इन्द्रवती चाहिँ कोशी नदीका सहायक नदीहरू हुन् भनेर भन्यो है। नेपालको सबैभन्दा ठुलो नदी कोशी हो भनेर भन्यो है। कोशी नदीको कुल 720 किलोमिटर मध्ये नेपालमा 200 किलोमिटर मात्रै पर्छ भन्यो। कोशी नदीको जलप्रवाह क्षमता औसत 1500 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ पनि भन्यो। त्यसै गरेर कोशी नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान गरिएको छ भनेर भन्यो है। यहाँ पाँचवटा विषयवस्तु दिएन त, दियो पाँचवटा भन्दा योसँग छवटा सातवटा जति विषयवस्तु दिएको छ हैन। अब कोशी प्रदेशकै तयारी गर्दा, चौथो पाँचौंको तयारी गर्दा त कोशी नदीको बारेमा त जान्नु पर्यो नि होइन त। भनेपछि अब हेर्नुहोस् है, यसमा चाहिँ कुन कुन भनाइहरू सही छन् भनेको छ। अब यहीँबाट एउटा क्वेसन सोध्न सक्छ कोशी चौथोमा वा पाँचौंमा, ख्याल गर्नु होला। राइट एन्सर चाहिँ यी सबै भनाइहरू यहाँ सही दिएका छन् र यो नेपाल परिचयबाट बनाएको क्वेसन भएको हुनाले पनि महत्त्वपूर्ण हुन्छ है। नेपाल परिचय अरूभन्दा सबैभन्दा महत्त्वपूर्ण, तपाईँको किताबभन्दा बढी महत्त्वपूर्ण नेपाल परिचय हो है। साथमा हेर्छौँ नेपालका जिल्लाहरूको वर्गीकरणको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह क, समूह ख, हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू, तराईका जिल्लाहरू, भित्री मधेसका जिल्लाहरू भनेर यहाँ दिएको छ। हेर्नुहोस् त, अब नेपालमा भित्री मधेसका जिल्लाहरू कतिवटा रहेका छन् त? 7वटा रहेका छन्। त्यसै पहाडी जिल्लाहरू त थाहा पाउनु भएको छ 28वटा रहेका छन् कि छैनन्? र हिमाली जिल्लाहरू 21वटा रहेका छन् भने तराईका जिल्लाहरू 18वटा रहेका छन्।
है। अब यसरी हाम्रो राइट एन्सर के हुन्छ भनेर तपाईँले हेर्नुहोस् त, अप्सन डी राइट एन्सरको रूपमा रहने देखिन्छ है। अनि नेक्स्ट क्वेसन हेर्छौँ, उपोष्ण मनसुनी हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ग्रीष्मयाममा यहाँको तापमान 38देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने शीतकालमा 15देखि 5 डिग्रीसम्म ओर्लन्छ। वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्छ। वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएकाले पूर्वी तराईभन्दा पश्चिमी तराई प्रदेशमा अत्याधिक गर्मी हुन्छ। भैरवा, नेपालगञ्ज तथा कैलाली जस्ता तराई क्षेत्र एवं दाङ तथा सुर्खेत जस्ता भित्री मधेस यो हावापानी पाइने र गर्मी धेरै हुने क्षेत्र हुन् भनेको छ। सबै सही, 1, 2 र 3 मात्र सही, 1 र 2 मात्र सही वा 3 र 4 मात्र सही भनेर अप्सनहरू दिएको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए सबै सही भन्ने रहेको छ। नेक्स्टमा हेर्छौँ, विभिन्न संरक्षित पंक्षी र तिनीहरूको वैज्ञानिक नामबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर यहाँ दिएको छ है। यस्तो टाइपको क्वेसन गण्डकी हो कि कौनामा अस्ति भर्खर पनि सोधेको छ है। र यसको चाहिँ सिधा सिधा रहेको छ है राइट एन्सर। साथीहरू तपाईँले यहाँ हेर्नुहोला, यो राजधनेशको बिबी भनेर हामीले पढाएका थियौँ नि योभन्दा पहिला कता होइन, बुसेरस बिकोर्निस। अब यो स्पेलिङ पनि खतरा हुन्छ, यसको प्रोनाउन्सिएसन पनि खतरा हुन्छ, सो छेउछेउको अक्षर जान्ने भइहाल्छ है साथीहरू, त्यसरी झुकाएर दिँदैन, बिबी थाहा पाए भइहाल्छ है। अब हाइपियो टिडेस इन्डिका भनेको छ होइन। अब यो त अप्ठ्यारो हुन्छ यो स्पेलिङ ऊ जान्न लाग्ने हो नि, त्यही भएर हाई भनेर सम्झने, सानो खरमजुरलाई मैले हाई भने भन्ने सम्झने, यसलाई हाई सम्झिने, यसलाई बिबी के बिबी बेबी भन्छ नि, I love you baby भने जस्तो। अनि खरमजुर भनेको छ हाउबारसिस बेन्जालेन्सिस रहेछ होइन। त्यसपछि मुनाल भनेको छ, यसलाई कसरी सम्झिनु पर्यो, एचबी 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 छ है खरमजुरको, सानो खरमजुरको हाई भयो, यो पनि एचएच नै छ, सानोलाई हाई भनेको सानो केटालाई हाई भने जस्तो सम्झिनु पर्यो, अर्थात् बिबीलाई हाई भनेको सम्झी भयो। अनि मुनाल भनेको छ होइन, ट्रागोपेन स्टिरा भनेको छ है, सेटिरा भनेको के हो यो? अब यसमा पनि त्यसरी नै सम्झिने, टिएस तास, तास खेल्ने क्या कार्ड्स, सबै पर्दैन है। यसरी हाम्रो सिधा सिधा भने है मैले यसको राइट एन्सर। सो 1 2 3 4 भएको अप्सन ए छ नि है। ल, 16औं योजनाको अन्त्यसम्म कति प्रतिशत 5 वर्ष मुनिका बालबालिकाहरूको जन्म दर्ता बनाउने लक्ष्य लिइएको छ? 70%, 80%, 90% वा 100% भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी 100% रहेको छ है। तलका कथनहरूबारे विचार गरी ठिक उत्तर छान्नुहोस् भनेको छ। कर्मचारी सञ्चय कोषको स्थापना विक्रम सम्वत 2019 भदौ 31 भएको हो है। नेपाल राष्ट्र बैङ्कको पुँजी विश्व बैङ्कले प्रदान गर्छ भनेको छ। अब नेपाल राष्ट्र बैङ्कको पुँजी विश्व बैङ्कले प्रदान गर्ने हो त? होइन नि त। यो त कसले प्रदान गर्ने हो त? नेपाल सरकारले हो नि है, नेपाल सरकारले हो। सो दुईटा हाम्रो गलत छ, एक मात्र सही भएको अप्सन ए राइट एन्सर हुन्छ है। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको डट डट अन्तर्राष्ट्रिय विमानस्थल हो। पहिलो, दोस्रो, तेर्सो वा चौथो भनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, तेर्सोको रूपमा चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय हो कि गौतम बुद्ध होइन, लुम्बिनीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल है त। प्रथम विश्वयुद्धमा नेपालले कुन देशलाई सहयोग गरेको थियो? प्रथममा पनि र दोस्रोमा पनि कुनलाई हो? अमेरिका, जापान, बेलायत वा चीन भनेको छ। यो चाहिँ बेलायत है त, अप्सन सी। नेपालको इतिहासमा स्तुङको कतिौँ पुस्ताका किराँती राजा थिए भनेको छ। 11औँ, 12औँ, 13औँ वा 14औँ भनेको छ। र यसको राइट एन्सर के हो त साथीहरू? नेपालको इतिहासमा उनी चाहिँ 14औँ पुस्ताका हुन् है, अप्सन डी। तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। मोहन शमशेर नेपालको अन्तिम तथा 10औँ राणा प्रधानमन्त्री हुन्। नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि गठित पहिलो मन्त्रीमण्डलमा प्रधानमन्त्री मोहन शमशेर नै थिए भनेको छ। यी दुईटै भनाइहरू त सही नै रहेका छन् होइन त। नेक्स्टमा हेर्छौँ, नदीलाई कुलदेवता मान्ने चलन कुन जातिमा प्रचलित छ? माझी, मगर, नेवार वा लिम्बू भनेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। नदीलाई कुलदेवता मान्ने माझी नै हो, होइन, अप्सन ए। झाँगर जातिमा दिएका मध्ये कुन नाच प्रचलनमा रहेको छ? लुसी नाच, सोरठी नाच, टप्पा नाच वा कर्मधर्म नाच भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी कर्मधर्म नाच है। समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। मकैको खेती, मकैको अर्को खेती, तरुनी छोरी, तरुनी खेती भनेको छ। यीका लेखकहरू मकैको खेती कृष्णलाल अधिकारी होइन, त्यसपछि मकैको अर्को खेती सञ्जीवी उप्रेती नै हुन्, तरुनी छोरी शङ्कर कोइराला र तरुनी खेती सरुभक्त। 1 2 3 4 option A right answer. नेपालको पहिलो गीती चलचित्र कुन हो? आमा, गौथली, माइतीघर वा कुमारी भनेर अप्सनहरू दिएको छ। नेपालको पहिलो गीती चलचित्र कुन हो? ल कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर के हुन्छ? अप्सन बी गौथली यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क र ख छ। विद्युतको भोल्टेज नाप्ने यन्त्र भोल्टमिटर, मोबाइल फोनको आविष्कारक मार्टिन कुपर, फाउन्टेन पेनका आविष्कारक डाइनामाइट हुन् कि को हुन् होइन। यो सिधा सिधा एन्सर छैन यसमा है। अल्फ्रेड नोबेलले गरेको आविष्कार के हो भनेको छ है। अब विद्युतको भोल्टेज नाप्ने यन्त्र भोल्टमिटर हो, यो ठिक छ है। मोबाइल फोनका आविष्कारक मार्क कुपर हुन्, यो पनि ठिक छ। अब फाउन्टेन पेनका आविष्कारक चाहिँ वाटरमेन हुन् भने अल्फ्रेड नोबेलले गरेको आविष्कार डाइनामाइट हो है। 1 2 क्रम सही छ, 4 3 हुनु पर्यो है। अप्सन बी राइट एन्सर हुने देखिन्छ यसमा। नेक्स्टमा हेर्छौँ है, 21मा रहेको छ, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेबाट भयो भनेको छ। पिसीको सुरुवात है, पर्सनल कम्प्युटर सन् 1900 कति त 51देखि वा सन् 1961 वा सन् 1971 वा सन् 1981देखि भनेर यहाँ अप्सनहरू दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी सन् 1981देखि है त। मस्तिष्क कोषहरू अक्सिजनको उपस्थिति बिना कति समयसम्म जिउँदो रहन्छ भनेर भनेको छ है। अब कति समयसम्म जिउँदो रहन्छ होला साथीहरू, गेस गर्नुहोस् त। 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7, 8, 9, 10। ल 10सम्म, 1देखि 10सम्ममा भन्नुहोस्। 1 मिनट, 4 मिनट, 7 मिनट र 10 मिनट छ अप्सन चाहिँ। यसको राइट एन्सर चाहिँ अप्सन बी है, 4 मिनट। सन् 2002 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलनमा कति मुलुक सहभागी थिए भनेको छ। 169वटा मुलुक वा 179 मुलुक वा 189 मुलुक वा 199 मुलुक भनेर दिएको छ 23को। यसको राइट एन्सर चाहिँ अप्सन सी है, 189 मुलुक रहेका थिए। वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? विक्रमसम्म 2030मा वा विक्रमसम्म 2040मा वा विक्रमसम्म 2050मा वा विक्रमसम्म 2060मा भनेको छ र राइट एन्सर अप्सन सी विक्रमसम्म 2050मा। संयुक्त राष्ट्र सङ्घमा बजेट कति वर्षको लागि पारित गरिन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्ष। संयुक्त राष्ट्र सङ्घमा बजेट कति वर्षको लागि पारित गरिन्छ? कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी 2 वर्ष। नेपालको भरतपुर क्यान्सर अस्पताल कुन देशको आर्थिक सहयोगमा स्थापना भएको हो? अमेरिका, भारत, चीन र जापान भनेर दिएको छ है। नेपालको भरतपुर क्यान्सर अस्पताल कुन देशको आर्थिक सहयोगमा स्थापना भएको हो त? अप्सन सी चीन। अरस्तु कसका शिष्य थिए? महात्मा गान्धी, कौटल्य, सुक्रात र प्लेटो भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी प्लेटो। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2026 वा सन् 2030 वा सन् 2040 वा सन् 2032 भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 2030। त्यसपछि पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिले सञ्चालनमा आएको हो भनेर यहाँ दिएको छ। कहिले सञ्चालनमा आएको होला साथीहरू? ल यो चाहिँ तपाईँलाई म होमवर्क दिन्छु है। योभन्दा पहिला पनि मैले यसको एन्सर भनिसकेको हो कता है। ल यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नु होला है। 29 नम्बरको यो चाहिँ तपाईँलाई होमवर्क भयो।
संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरुवात गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11 गते वा विक्रम सम्वत 2082 वैशाख 9 गते वा विक्रम सम्वत 2082 वैशाख 10 गते वा विक्रम सम्वत 2082 वैशाख 11 गते भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए विक्रम सम्वत 2081 वैशाख 11 गते है। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो भनेर भनेको छ। हेर्नुहोस् त, सन् 2025 जनवरीमा हो कि 2000 मार्चमा हो कि सन् 2025 है, यो पनि 25 है, सन् 2025 मार्चमा हो कि सन् 2025 अप्रिलमा हो कि सन् 2025 जुलाई भनेको छ। राइट एन्सर चाहिँ अप्सन डी सन् 2025 जुलाईमा। What is time blank your watch with in it by भनेको छ। यसको right answer option D by. She has been working here blank 5 year भनेको छ। सिन्स फर इन एट भनेको छ। अब यसमा सिन्स हुन्छ कि फर हुन्छ भनेको छ। यसको चाहिँ फर हुन्छ है साथीहरू, 5 इयर्स भनेको छ। तलका मध्ये कुन चाहिँ विशेषण शब्द होइन? विशेषता कुनले जनाउँदैन? परिश्रमी, कस्तो भन्दा परिश्रमी यो विशेषण हो, कस्तो भन्दा रोगी यो पनि विशेषण हो, कस्तो भन्दा झापाली यो पनि विशेषण हो, के भन्दा गरिबी, केले दुःख दिएको छ भन्दा गरिबीले दुःख दिएको छ। यसको विशेषण हुनको लागि के हुनुपर्थ्यो? गरिब मात्रै हुनुपर्छ है। यो झुक्काउनको लागि दिएको, अरू सबैमा पछाडि यसरी परिश्रमलाई परिश्रमी, रोगलाई रोगी, झापालाई झापाली भनेको छ। तर यसमा चाहिँ गरिबी चाहिँ नाम हुन्छ, गरिब मात्रै भनौँ भने त्यो विशेषण हुन्छ है। यो झुक्काउने हो, त्यो हुनाले ख्याल गर्नु होला। यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ, गरिबी चाहिँ विशेषण होइन। भाइ घर गएनछ यो कुन पक्षको वाक्य हो भनेको छ? अज्ञात, थाहा भएन, गएनछ थाहा भएन, अज्ञात ज्ञात नै भएन, ज्ञान नै भएन। In the following figure choose the best alternative in the place of question mark भनेर हामीलाई दिएको छ है। क्वेसन मार्कको ठाउँमा के हुन्छ त? यसलाई के गर्नुहोस् भन्दा यो 0 प्लस 6 प्लस 2 प्लस 4 छ नि, यिनीहरू सबैलाई तपाईँले जोड्नुहोस् त, 10 2 12, फेरि खल्तीबाट 2 घटाइदिनुहोस् 10 हुन्छ, त्यही 10 यहाँ आएको छ। यसमा हेर्नुहोस् है, 6 प्लस 2 प्लस 8 प्लस 10 प्लस गर्दै जाँदा कति भयो? 18 19 20 26 भयो। 26मा खल्तीबाट 2 घटाइदिनुहोस्, 2 र 4 24 हुन्छ, त्यही यहाँ आएको छ। अर्कोमा के छ? 4 प्लस यसमा हेरौँ, 14 प्लस 10 प्लस 12 छ नि। अब हेर्नुहोस् त 24 कति हुने भयो? ल हेर्नुहोस् है, यो चाहिँ 20 22 भयो, 22मा 4 26, 36 4 40, माइनस 2 घटाउनुहोस्, 3 र 8 38 हुने भयो। त्यही यहाँ 3 र 8 38, जुन अप्सन केमा रहेको छ त साथीहरू भन्दा अप्सन सीमा रहेको छ है। नेक्स्टमा हेर्छौँ, 36मा हेर्छौँ है, 36 हो कि 37, 37 रहेछ। ल कम्प्लिट the given series भनेको छ। योमा हेर्नुहोस् त, यो जुन लाइन छ, यो बिचको यो लाइन यहाँ आएको छ, यसमा यतापट्टि आयो, त्यसपछि यहाँ आयो, माथि आयो। अब कता जानु पर्यो? यहाँ जानु पर्यो नि होइन, यहाँ जानु पर्यो, यहाँ जानु पर्यो, यहाँ जानु पर्यो, नगएको आउट भइहाल्यो। त्यसपछि यो जुन एरो छ, यो एरो तपाईँले यो जुन यस्तो एरो देखिरहनु भएको छ, यो यता गएको छ, अर्कोमा तल आयो, अर्थात् 135 डिग्री एसिडब्लु गयो है। एसिडब्लु एन्टी क्लकवाइज गरेको, विपरीत सुईको विपरीत दिशामा घुम्यो, यता माथि गयो, यता आयो, अब सिधा तलपछि यता जानु पर्यो है, यता जानु पर्यो। यता नगएको हाम्रो राइट एन्सर हुन्छ त? हुँदैन। यता नगएको ए हुने भएन। यी दुईटा त हामीले यसै पनि आउट गरिसकेका थियौँ, यो पनि आउट भयो। अब सी र ई मध्ये एउटा राइट एन्सर हुन्छ। र अर्को कुरा हेर्नुपर्दा तपाईँले यो यहाँ आउने बेला यतै साइडतिर छ, अर्थात् यो जुन यो लाइनको एरो जता छ नि, यसमा पनि एरो त्यतै छ, अर्थात् यो यहाँ आउँदा यतै भयो नि त, लेफ्टतिरै भयो नि होइन त, लेफ्ट, यो लेफ्टतिरै छ, यो यता तपाईँ यता फर्किनुहोस्, यो लेफ्टतिर छ, यहाँ आउनुहोस्, अहिले पनि लेफ्ट नै छ, यता पनि लेफ्ट, यता पनि तल लेफ्ट भनेपछि माथि जाँदा यो भागमा हुनुपर्छ, यो आउट भयो भनेपछि हाम्रो अप्सन सी। अब अथर टिचर एन्ड मेलमा रिलेसन के हुन्छ? यस्तो हुन्छ। यो चाहिँ जुन टिचर, जो केटो अर्थात् मेल टिचर जसले किताब पनि लेख्छ, अथर भनेको लेखक, जुन अप्सन एमा हुन्छ, अरूमा यस्तो कुनैमा छैन है। How many triangles are there in the following figure भनेको छ। यो 1 भयो, 2 3 4 हैन। अब यसमा 1 को 1 लेख्ने, यो र यो जोड्दा 2, यो र यो जोड्दा कति भयो? 1 2 3 4 छ हुन्छ हैन। हेरौँ है त, यसमा यो 1, यो 2, यो 3, यो 4। अब यो 1 को 1, यो र यो जोड्दा 3, यो र यो जोड्दा 6, 6 र 4 जोड्दा 10, यो सबै जोड्दा कति भयो? 16 4 20। अब यसलाई छोडिदिनुहोस्, माथिको लेख्नुहोस्, यसलाई छोडिदिनुहोस्, माथिको लेख्नुहोस्, गर्दा 27। तर यहाँ एउटा लाइन यसरी हटाइदिएको छ, यो र यो आउट, यो पनि हटाइदिएको छ, यो र यो आउट गर्दा तपाईँको चारवटा हटाउनुहोस्, हटाउँदा अप्सन ए राइट एन्सर है। अब find out the alternative figure which contains figure X X parts भनेको छ। हेर्नुहोस् है, यो चित्र चाहिँ कहाँ छ त भन्दा तपाईँको यहाँबाट यस्तो छ नि, जुन एमा छ। A clock seen through a mirror, एउटा मिररमा एउटा घडी देखियो अरे, 3 बजेर 15 मिनट गएको छ अरे है। भनेपछि अब यसलाई चाहिँ कतिबाट घटाउनु पर्छ त हामीले मिरर इमेज निकाल्न, एक्चुअल टाइम निकाल्नको लागि यहाँ तपाईँको 11:60बाट अर्थात् 12बाट होइन। यो घटाउँदा 45 भयो, यो घटाउँदा तपाईँको 8 भयो, 8:45 अप्सन सी। एक व्यक्तिले एउटा वस्तु एक निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो। यदि उसले सो वस्तुलाई सो निश्चित मूल्यको दोब्बर मूल्यमा बेच्दा कति प्रतिशत नाफा हुन्थ्यो भनेको छ है। एक व्यक्तिले एउटा वस्तु निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो, 100मा किनेर 20% नाफा 120 भयो। अब यदि यसले 120 को साटो 240 बेचे भए कति नाफा हुन्थ्यो भनेको छ। अब 100मा किनेर यतिमा बेच्दा कति रुपियाँ नाफा भयो त भन्दा 140 रुपियाँ नाफा भयो। 100मा किनेको इन्टु 100 गर्दा यो घटो 140% नै नाफा हुने रहेछ कि रहेनछ साथीहरू भन्नुहोस् त, रहेछ नि है। कति निकाल्यौँ? 140 निकाल्यौँ है, अप्सन डी। अब डी भइसकेपछि अर्को हेर्नुहोस् त, 43मा 10जना शिक्षकहरूको एउटा विद्यालयबाट अवकाश प्राप्त एक शिक्षकको सट्टा 25 वर्षको अर्को नयाँ शिक्षक नियुक्ति गर्दा सबै शिक्षकहरूको औसत दर 3%ले घटेछ भने अवकाश प्राप्त शिक्षकको उमेर कति रहेछ? अर्थात् अवकाश प्राप्त शिक्षक धेरै रहेछन्, धेरै वर्षका रहेछन् र तिनी हटेर अर्को कम उमेरको आउँदा के भएछ त यो घट्ने भयो। अर्थात् 25 वर्षको उनले ब्यालेन्स गरेर पनि घटाइदिए। कति घटाइदिए? 10जनाको घटाए होइन भन्दा 30 प्लस यो यताको 25, 155 भयो, अप्सन डी। अब 4 वर्ष पहिलेको रेसियो चाहिँ 2:3 थियो अरे ए र बीको, र 4 वर्ष पछिको यति छ, प्रेजेन्ट एज हामीलाई पहिलेको वर्तमानको दिएको छैन। अर्थात् 4 वर्ष पहिलाको तपाईँले 2x र 3x त मान्न मिल्यो होइन। अब अहिलेको कति हुने भयो त? यिनीहरूको 4 वर्ष पहिलेको उमेर 2x र 3x थियो, अहिलेको उमेर अब प्लस 4 हुने भयो। तर अहिलेको हामीलाई दिएको छैन भनेपछि अझ 4 वर्ष पछिको दिएको छ भनेपछि अझ प्लस 4 हुने भयो। कति हुने भनेको छ त त्यतिमा? 5/7 हुने भनेको छ। भनेपछि यो गुणान गरिदिनुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्, 14x plus 28 plus 28 बराबर 3 पन्जे 15x plus 20 plus 20 हुने भयो। अब यसलाई उता लैदिनुहोस्, एक्स यता हुने भयो, यो 8 प्लस 8 हुने भयो। अर्थात् यो 28, यो 20 28मा घट्यो, यो 20 यो 28मा घट्यो, अर्थात् एक्स बराबर 16 रहेछ। अब हाम्रो हेर्नुहोस् त, एक्स बराबर 16 आइसकेपछि यो 2x र 3x के हो त? 4 वर्ष पहिलेको उमेर हो, अहिलेको उमेरमा यसमा प्लस 4 प्लस 4 हो होइन त। भनेपछि यो चाहिँ हटाउने हो भने है प्लस 4, जस्तो यो 2x 4 वर्ष पहिलाको अहिलेको निकाल्दा प्लस 4, अब यति चाहिँ रहेछ, अर्थात् एउटाको यो रहेछ उमेर, एउटाको यो रहेछ। हेर्नुहोस् है, अब 16 दुना प्लस 4 गर्दा कति भयो? 36, 36 हैन। त्यसपछि 16 तिया प्लस 4 गर्दा कति भयो त? 52। ओके, यसमा केही छ त तपाईँलाई डाउट मान्नुपर्ने त्यस्तो कुराहरू केही छ? छैन नि। Option D. The calendar for the year 2000 will be the same for the year 2006 वा 2011 वा 2004 वा 2028। हेर्नुहोस् त, अब यसमा तपाईँले यसो हेर्नुभयो भने के छ त कुरो भन्दा यो 4ले भाग जानेमा प्लस कति गर्ने, 28 गर्ने भन्ने हामीले थाहा पाउनु पर्यो। अप्सन डी, अरू केही भन्नु पर्ने। अब यसमा हेर्नुहुन्छ भने तपाईँको यी दुईटाको सम कति हुन्छ? 29, यी दुईटाको सम पनि 29, यी दुईटाको सम हुन्छ 40, यी दुईटाको सम हुन्छ 40 जोडेको के। अब यो 29 र 16 जोड्नुहोस् 45 हुन्छ, 15मा 30 जोड्नुपर्छ बल्ल 45 हुन्छ नि। सो 30 राइट एन्सर। अब यसमा तपाईँले हेर्नुभयो भने कसरी जान्छ भन्दा एक लाइन, दुई लाइन, तिन लाइन, 1 2 3 चारवटा, यो 3 यो 4, यो 1 भएपछि यो 2 हुनु पर्यो, 2 यसमा 3टा भयो क्यारे है, यताको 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 छ, त्यस्तै लाग्यो। अब यसको दुईटा भएको एक्चुअली यो र यो मात्रै छ नि त, सो बी राइट एन्सर। यसमा हेर्नुभयो भने योलाई सिधा मिलाइदिनुहोस्, ठ्याक्कै एन्सर आइहाल्यो है। यस्तो अरूमा योमा बाहेक अरू कुनैमा छैन है। अनि अब यो पनि यस थोरै यता आएर उतो झर्ने नै यो कुरो त्यस्तै हो है। ओके, यो पनि कसरी भयो भन्नुहुन्छ भने यहाँ जान्छ, त्यसपछि तपाईँको यहाँ आउँछ, अनि अरू पनि त्यसरी नै जाने हुन् है त। ओके, नेक्स्टमा जान्छौँ हामी। अब यहाँ चाहिँ दिएको जस्तै मिल्ने सेट कुन छ भनेको छ, यसमा चाहिँ सम अफ डिजिट्स भन्ने थाहा पाउनुपर्छ। यसमा यो 2 2 प्लस 2 प्लस 3 गर्दा कति हुन्छ? 2 प्लस 2 प्लस 3 गर्दा यो 7 हुन्छ। त्यसपछि यो 3 प्लस 2 प्लस 4 गर्दा कति हुन्छ? 3 प्लस 2 प्लस 4 गर्दा यो 9 हुन्छ। त्यसपछि यो 4 प्लस 2 प्लस 5, 4 प्लस 2 प्लस 5 गर्दा 11 हुन्छ है। बुझ्नुभयो नि यो कुरा। अब कसरी गयो? 7 9 11 गयो जसरी हेर्नुभयो भने अब यसपछि यो 9, यो 10 भयो, यो 12, तर यो 15 भइगयो, यो मिलेन, यो त मिल्ने कुरै भएन हैन। कि यो 9, यसमा तपाईँको कति भयो? 9 10 11 भयो, यसमा तपाईँको 14 भइगयो, यो पनि मिलेन। यसमा 9 भयो, यो तपाईँको दुई दुईको अन्तर हुनु पर्यो हैन। यो तपाईँ ए 9 मात्रै भएन, यो त 9 भएन, यो त 14 भइगयो, यो 16 भयो, यो कति भयो? 18 भयो। यो मिल्छ है, अप्सन सी, यो नमिल्ला। यसको मतलब 9 10 11 भयो यो हैन, यो तपाईँको 12 भयो, यो कति भयो? यो 13 भयो, 9 10 11, यो एक एकको अन्तर भयो नि त, यो दुई दुईको खोजेको छ नि त यहाँ। सो राइट एन्सर चाहिँ अप्सन सी मात्रै भयो है, नझुकिनु होला। अब यहाँ भनेको छ के भनेको छ भन्दा तपाईँको ए र बी चाहिँ अपोजिट डिरेक्सनमा हिँड्छन् अरे निश्चित पोइन्टबाट, यो पोइन्टबाट यता र यता अपोजिट यो चाहिँ ए र बी हिँड्छन् अरे है। त्यसपछि दुइटैले 5-5 किलोमिटर हिँडे अरे, 5-5 किलोमिटर हिँडे, then एले चाहिँ दायाँतिर मोडियो भनेको छ। ए को दायाँ भनेको कता हो? यता हो हैन, ए को दायाँ मोडियो र 3 किलोमिटर हिँड्यो। त्यसै गरेर बी पनि 3 किलोमिटर हिँड्यो कता हिँड्यो त? लेफ्टतिर हिँड्यो है, 3 किलोमिटर लेफ्ट। अब यसको लेफ्ट भने पनि यतै हो नि त, फेरि एउटाको दायाँ एउटाको बायाँ भनेपछि हेर्नुहोस् त कस्तो आयो हाम्रो, यस्तो आयो। भनेपछि यिनीहरू अब यहाँ कुन चाहिँ गलत छ भनेको छ यहाँ दिएका मध्ये both are walking in opposite direction, opposite डिरेक्सनमा हिँडेका छन् त, यो पनि यतै छ, यो पनि यतै छ। सो यसको राइट एन्सर चाहिँ अप्सन ए है त, ए नै गलत छ नि त। Okay, see you again with next video, bye.